हेर छोरी, सबैको बारी फालेर सकियो, हाम्रो मात्रै बाँझै छ। अब बारी फाल्न जानुपर्छ।
अब काम हुन्जेल त श्रीकला आन्टी श्रीकला आन्टी भन्दै हिँडेको थियो नि त। अब जाऊ न आफै गरेर काम, सक्दिनँ म।
ल आजभोलि छोरीहरू के हुन्छ? ठिकै भनेछ के हो छोरीले भने जस्तो नि लाग्छ, कहिले कहिले त जिस्काउँछ नि, जस्तो जस्तो पनि लाग्छ है।
ओहो बुढा हेर त यहाँ टिकटक बन्द हुने कुरा खानु त के हो यस्तो?
टिकटक बन्द होइन, के सुन्नु परेको लाजको पसारो। अनि साँच्ची भन्दैछस् क्या हो?
हो नि त, हेर नि त समाचार नभए
ठिक्क पर्यो, बुढेसकालमा पनि हामीले आफूलाई टिकटक चलाउनु पर्ने। हामीलाई त पब्जी खेल्ने हो, पब्जी बन्द नभए त भइहाल्यो नि।
के गर्नु त, भाइरल हुनु परेन? बन्द हुन्छ तिमीहरूको त्यो पनि, चिन्तै नगर।
के के सुन्नु परेको हो यिनीहरूको? आफ्नै आफ्नै भाषामा प्रस्तुत गरेका छन्, मैले के भन्ने बिचमा बसेर।
तिमी चुप लाएर बस नि त, के बोल्छौ नपत्ता हेर नि त समाचार।
त्यही त। खै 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 ल हो त रहेछ नि यार छोरा, टिकटक बन्द हुने भने यो फेक हुनसक्छ, पहिलेदेखि भनेको भन्न त।
राम्रो भएछ, राम्रो।
मान्छे कति मरिरहन्, बन्द
टिकटक बन्द भइदियो त हुने हो के अरे?
अब टिकटक बिना बाँच्ने नबाँच्ने भने तिमीरै हो।
होला नि।
म त चलाउँदिनँ, म त पब्जी भएपछि पुग्छ मलाई।
खेल्छ पब्जी तँलाई, तिमीलाई त भइहाल्छ नि,
गच्चा भएको छ मलाई नि, गच्चा भए, कति आनन्द भइहाल्छ नि। अब सधैँ खाना पाक्दैन टाइममा, होइन?
अब भने टाइममा खाना पाइने भयो।
हुँदैन के बन्द।
ठिक छ, राम्रो गरेछ।
दुनियाँले बाढी फाटेर सिधाइसक्यो, हाम्रै मात्र बाँकी छ।
त्यति जग्गा बाहिर त मैले यो दाँतले खनेर भ्याइदिन्छु, अनि कति आत्तिएको होइन छोरा?
गफै त हो, हरबाउको पनि गर्ने चाहिँ होइन, खालि घरमा बसेर बोले जस्तो सहिलो हुन्छ र।
फेरि दियो दियो एउटा। अब तँ पनि जाने, हामी त ती तिनजना छौँ।
तिमीले त अस्ति सपना नि 5वटा बाघ मारेर देख्यौ भने होइन?
मार्छु त मैले, किन नमार्ने?
मार्यो तिमीले बाघ, बिरालो देखेर भाग्छौ
अहिले हेरे मलाई खसालेर नबोले, खसालेर नबोल, लाजको पसारो।
राम्रो भन्नुभयो।
के त? मजाले हावा कुरा गरेर हुन्छ?
जति फेरि पनि खसालेका छन्, खसाल्ने होइन नि त।
तिमी हावा मान्छे, तिमीलाई नखसालेर उचाल्नु?
दुईजना मिलेका छन्, मलाई फाल्टु बनाएका छन्। बारी त्यसै छ, बाँझो छ, खन्नु परेन, अब जानु पर्यो।
अनि हिँड नि त जाउँ,
म त जान्न है, म त माथि एकछिन बोकेर भेट्ने काम छ।
चुप लाएर बस त चुप्पै।
बोकेर किन भने त्यो एकाल काटेला।
म कसरी एकल काट्नु?
एककाल काटे नै हो।
चित्त छैन मेरो, मलाई चित्त दोष्दैन बुढा।
मेरो त छोरी छ त घर छ त एककाल काटे नै हो।
ल जो जो जे जे भए पनि म एक बोतल रक्सी दिन्छु, तिम्रो छोरी मलाई मिलाइदेऊ दारी, मलाई असाध्यै मनपर्छ। ज्वाइँ बनाउँछौ?
मेरो छोरी पनि राम्रो छ के हो।
ल ल गन्थन मन्थन गरेर बस्नु तपाईँहरू, म बारी खान गएँ।
ओहो, आज चाहिँ घाम लागेको छ है छोराको, केही गर्ला जस्तो छ।
अन्त
होइन, साली आएको पनि यत्रो यत्रो दिन भइसक्यो, घर जान पनि खोज्दिनन् होइन? के हो यतै मात्रै बस्ने हो कि क्या हो?
मेरो माइतीहरू आएको त देखि नसर्ने है तिमी। अब मेरो बहिनी आएको तिमीलाई के रिस भएको?
रिस हुँदैन मलाई, यो मेरो आश्रय भएर सधैँ पालेर राख्नलाई। रिस गर्नुपर्छ गर्ने ठाउँमा, लाजको पसारो गर्नुपर्छ नि त रिस।
गर्छौ,
सबैलाई पैसा दिँदा दिँदा कोही खाना पाएन भन्छन्, कसैले के भएन भन्छन्, समस्या देखाउँछन्, उल्टो साली आइछ बसिछ, गाह्रो हुन्न।
बसिहाल्छ नि, अझै बस्छे बस्छे।
अझै बस्छ।
म श्री 5 पञ्चबहादुर, म मेरो छोरी म त्यत्तिकै तँलाई दिन्छु है, त जस्तो कुकुर हो।
कसलाई भन्यो कुकुर? हँ, कसलाई कसलाई कुकुर भन्यो?
तँलाई भनेको,
कुकुर कसलाई भन्यो?
तँलाई भनेको,
कुकुर कसलाई भन्यो तिमीले?
तँलाई भनेको,
कुकुर कसलाई भन्यो?
तँ कुकुरै हो, तँ पनि तँ झन्
त पनि कुकुर हो, त पनि कुकुर हो।
तँ पनि कुकुर, म पनि कुकुर, हामी त मित रहेछ त, मित रहेछ।
ओहो, यो गाउँमा पनि चढिया मान्छे रहेछ त।
नानीको घर कता पर्यो होला?
नमस्ते बाजे, नमस्ते दाई। किन यसरी झगडा गरेर बस्नुभएको तपाईँहरू दुईजना?
देखे देखे जस्तो लाग्छ,
ल किन दिउँसो यसरी खाएर बस्नुभएको? ल मैले एउटा कुरा सोचिरहेको थिएँ, तपाईँले त मेरो अर्को कुरा पो दिनुहुन्छ त।
कता देखे देखे जस्तो नि लाग्छ।
गएँ म।
कता नानी कता?
देखेको छैन बाटै बाटो हान्दियो जुत्ता फुकाल्ने र।
ओ किन हतारेर आवेशमा आउनु भएको त नि?
हेर न बाबु, त्यो जड्या केटाहरूले मलाई जिस्काइरहेको कि ल, अघि झन् सुझाव दिनु लागेको त मैतिर आइरहेको कि, त्यही भएर।
को रहेछ त त्यहाँबाट जिस्काउने?
पछाडि फर्केर हेर त बाबु, त्यहीँनिर नै भयो।
के को रिस हो कुनी त्यस्तो?
रिस
भिनाजु
ओए तँ चाहिँ के भयो नि मेरो अगाडि भेनासँग
साली
के भयो त भेनासँग बस्न नपाउने र?
टाँसिदिने?
भिनाजु बस्नु न, कस्तो रिस गर्छ क्या दिदीले।
अब के गर्ने, यस्तै छ है।
भिनाजु कस्तो राम्रो है तपाईँको कपाल।
घर सल्लाह भइरहेको थियो हाम्रो, तिमी आइहाल्यौ बिचमा।
भिनाजु कस्तो राम्रो के तपाईँको कपाल है, गुन्द्रुक जस्तै।
राम्रो होइन सबै।
तँलाई लाज छैन यिनभित्र?
ए के भयो त नि, भिनाजुसँग एकछिन बस्न दिँदिनँ कति हाल्यो।
ल पारा यस्तो छ,
अनि
छिटभित्र।
ए लाजको पसारो सकिन्न फेरि सकिन्न।
कामै छैन
अब एकछिन सालीसँग बस्न पनि नहुने। ल ल जे हुनु भइहाल्यो। श्रृङ्खला छोरो गइ भए जाम, अब छोरो गइ भए बारीतिर खनेर बसिया होला, एक्लै हुन्छ फेरि।
हजुर
आज त्यो माथिको बाँझो बारी भ्याउनुपर्छ खनेर। ल छोरो अब गइसक्यो, एक्लै हुन्छ फेरि, जानुपर्छ। माथिको बाँझो बारी सबै भ्याउनुपर्छ आज। अच्छा कोदाली कहाँ छ, हाँसी कता छ, लिएर आऊ।
ए तँहरू पो रहेछ। बोके त पक्लकै ढले त। कोही पनि छैन, के गर्ने होला अब? चमेली आउ न, चमेली हेर न, बोके ढलेकै, पानी लिएर आउन, पानी लिएर आउँछ, पानी लिएर आउनु जाऊ, पानी लिएर आउनु।
के भयो बोकुलाई?
बोके उठ उठ उठ, बोके बोके उठ।
मेरो
के ले भन्छ? चमेली चमेली यिनलाई चस्मा यिनलाई घर पुऱ्याइदियो है, म बारीतिर लागेँ है।
खोइ चस्मा। ल ल ल ल ल, दिउँसै मातेर हिँडेको जड्या। अब राम्रोसँग घर जाउँ ल म।
बा चारजना भएपछि कस्तो नभइहाल र। आज डाँडै सिद्ध्याउनुपर्छ है बुढी,
त्यसलाई फर्क।
आज त्यो बारी भ्याउनुपर्छ है बुढी,
ए भइहाल्छ नि।
भेनाजु, ओ भेनाजु, बारी कुन हो, खै कता हो?
जसरी भ्याउनुपर्छ। हामी चार चारजना भइयो। ओ यहीँ माथि हो।
यो बाटो जाने?
छोरोले आधा आधा, छोरोले आधा पुऱ्याइसक्यो ल बारी खनेर
पुऱ्यायो के कहाँ घुम्न गयो?
है।
बाउले बारी खन्न लाएर यस्तो मान्छेलाई चमेलीले भेट्न जानुपर्ने। यस्तो जुत्ता फोरै फोहोर भइहाल्यो। खासै खन्ने हैसियत मान्छेको त होइन म, के गर्नु बाउले फसायो नि।
ओहो छोरोले ठुलो काम गरेछ आज।
बधाई छ।
यो हो नि त छोरो भनेको, केही गर्ला जस्तो छ भविष्यमा।
मान्छेलाई कति गाह्रो भइसक्यो, अब सक्दिनँ म त। लौ खन।
बस बस, थकाइ लाग्यो होला तँलाई। ल कहिले त फाँडौँ, कहिले त गरौँ, खन्नु पनि पर्यो।
भिनाजु घाँस काट्नुभन्दा त तपाईँको कपाल काट्नुपर्छ क्या, तपाईँको कपाल पनि ठ्याक्कै घाँस जस्तै रहेछ, रहेछ।
हो घाँस जतै छ।
कहाँ काट्ने भने होस्, भेनाको कपाल कति रहरले पालेको, तँलाई नक्कली मोरी।
ए साली नानी, तिमी सहरबाट आएको मान्छे, काम गरौँ त्यति आउँदैन तिमीलाई।
हजुर भेनाजु।
जाऊ घर घर खाजा साजा बनाऊ,
होइन कस्तो एकछिन दिदीहरूसँगै गर्छु।
जा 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 जा, गएर खाना साना बना।
जाऊ जाऊ, थकाइ लाग्यो होला, काम पनि आउँदैन होइन बुढी?
ल ल हजुरहरू त्यस्तै भन्नुहुन्छ, गएँ म।
अन्त जा।
यहाँ छ हाँसी
गएँ। ल ल ल
ल ल ल ल, अलि मिठो बनाऊ है। अब त्यही हो, आजभोलि केटीकेटीहरू सहर बजारमा बसेपछि काम गर्न सक्दैनन् होइन बुढी?
हो त।
त्यस्तै हो। ल यो हँसिया टिप त बुढी, हँसिया टिप, काम त गर्नु पऱ्यो नि, के गर्ने। बाबु थकाइ मारिनस् र,
अँ भन्नु खै म एकछिन खन्छु ल्याउ।
ल आऊ आइज।
अरे गाह्रो पो हुँदो रहेछ हौ खन्नु।
ए बुढी जा पानी लिएर आइज त, बेसरी तिर्खा लाग्यो। ए
कस्तो साह्रो हो।
ल
म नि खाने पानी।
कति गाह्री भएको थियो छोरा, खाने पानी ल तैँले पहिले ल, थकाइ लाग्यो त, अघिदेखि काम गरेको
खानु खानु पहिला तपाईँ खानु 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 खानु। बाउले नि सम्मान दिने होला बेला बेलामा।
दिनु पऱ्यो नि, काम गरेपछि काम गरे पो माम पाइन्छ।
अन्त लख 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 डुलेर
आज त डुलिया छैन, बिहानदेखि कतै गएको छैन।
जानु नि भएन नि, घर बस्नु त कहाँ कहाँ
जाने बेला भयो अब, यति खाने मेरो भाग सक्यो।
जानु घर।
मिठो रहेछ पानी। बनाएको छ कि बनाएको छैन? यो बोकेलाई के भएछ आज, टोलाएर बसिरहेको छ त, कति साह्रो हो बारी। ए बाबु जा त घरतिर के कस्तो भयो खाजा साजाको यसो बुझ।
अँ ल म घरतिर गएँ, खाजा ल्याइएर।
ल हामी यो भ्याएर आइहाल्छौँ। ल ल ल। ए बुढी जाऊँ अब हामी पनि घरतिर, थकाइ लाग्यो, सकिन्न क्या आज त।
हजुर सकिन्न, भोलि गरौँला।
ओहो त जा, साह्रै थाकियो घाँटे। ओहो छोरोले आयो कि तरुल भेट्नको होइन, यसलाई के भएछ आज यो लफङ्गोलाई? आनन्द बसिरहेको छ ढुङ्गा हानेर, के पिर परेछ? ओ केटा के भयो?
आज बर्बाद भयो नि मलाई, बर्बाद।
होइन के भयो तँलाई यस्तो अचानक झोक्राएर बसिरहेको जस्तो लाजको पसारो?
के भयो के भयो काका, पैसा छैन, यत्रो चोट लाग्छ यहाँ।
खै
यी
मेडिकल गयो हुन्थ्यो नि त।
ओहो
अब कहाँ लडे के गरे केही थाहा छैन मलाई।
अनि भन्नु पर्दैन त, एकचोटि फोन गरे भए हुन्थ्यो, ट्वाक लाएर हिँडिस् होला।
अन्त नि काम छैन,
म त एकदम त्यो उतापट्टिको त्यो पहिरेनी भिरबाट लडेर रहेछु।
पहिरिने भिडबाट भन्छ, उहाँ मातेर थला टेकेको थियो अरे रक्सी खाएर,
खोइ त्यो भिरको तल थिएँ। अब
बाटोमा लडेर बसेको छ अरे, चोट पनि लागेको छ भन्थ्यो। के हो यस्तो लाजको पसार?
हेर्नु त यत्रो अब मेडिकल जाम भने पैसा छैन,
अनि एकचोटि फोन गर्न सक्दैनस् त? फोन गरे भए मैले पैसा ल्याउँथेँ, अहिले बारीमा बारी खन्न आएको पैसा पनि ल्याइनँ मैले।
अब के गर्ने अब, त्यो बेला आफू लडेर बेहोस भइहाल्यो, अब कसैले उठाउने मान्छे नि पाइएन।
बेहोस भइहाल्यो। ओह मेरो छोरोले उठाएर पठाएको अरे भित्तेले।
ए भित्तेले
होस हुन पऱ्यो नि, होसै छैन तेरो, लाजको पसारो।
त्यो भगवान् रहेछ मेरो लागि, त्यो भगवान् रहेछ त्यो मेरो लागि।
के भयो बुढी क्या आयो क्या?
खै आएको भन्ने कि नआएको भन्ने,
तेरो लागि 101 चोटि ल्याइदिन्छु मैले, चिन्ता नगर।
तर जाडो खाने बानी छोड,
पहिला पैसा कमा न, राम्रोसँग पैसा कमा, त्यसपछि हुन्छ।
के गरी पैसा कमाउने, के गरी पैसा कमाउने, खै मैले त
जाऊँ अब
काम गर्ने।
कुनै उपाय देखेको छैन।
यहाँ गन्थन मन्थन नगरौँ, जाऊँ उतै घर गएर गफ गरौँला, बसौँला।
के कसो चाहिएको यसो सन्चो भयो भने भइहाल्यो, नै भने यसो गरौँला नि त। जाउँ,
लौ काका, मेरो त मन्टै चलाउनु भएन, पहिला यो यसको चाहिँ उपचार गरिदिनु पर्यो।
हिँड्नु त हिँड्नु हिँड्नु जाऊँ।
चल्छ चल्छ, केही हुन्न, पुट आरामसित हिँड, केही हुन्न, सब ठिक हुन्छ।
साँच्ची हो काका?
साँच्ची हो, तेरो लागि एक सेक्युरिटी ल्याइदिन्छु मैले,
काकी कसम खानु त ल, कहाँ कहाँ हात लानु?
कसम। ल कसम, ए ल कसम।
ए मलाई पनि कसम खानु।
तेरो लागि लाइन लगाइदिन्छु केटी, भन्न मात्रै त भन्।
हजुर। हो काका, भोलिबाट म जस्तो काम भने त्यस्तै गर्छु ल, जस्तो भने त्यस्तै गर्छु। मेरो काकाले मलाई डोली चढाऊ।
हो यो के भयो फेरि?
मर्ला।
यो त केही होइन काका, मलाई बिहे गरिदिनु भयो भने त म जत्रो भिरबाट पनि लडिदिन्छु।
हो र, यो हो नि त।
एकदमै काका,
हो यस्तो हुनुपर्छ, छोरो भएपछि हाँस्नुपर्छ।
म जे काम पनि गर्छु काका, जे काम। अहिले चाहिँ तपाईँले तान्ने काम गर्नुहोस् त।
हो ल आइज आइज, ल हिँड, ल आजको पसारो, ल ल बोक।
खै यो म बोकिदिन्छु।
छोरो मान्छे भएर स्याहार भएको छ, हिँडेको छ, दुखी भएको छ।
बुढा तिमी दुईवटा चस्मा लाउ ल, दुईवटा चस्मा लाउ।
ए के को खुसीमा यो?
अब मलाई अब चस्मा चाहिँदैन, काम गर्ने मान्छे पनि चस्मा लाउँछ एकदम।
ल हिँड ल हिँड। ए दुईवटा चस्मा पो लगाइदियो त मलाई त, के हो यस्तो?
ल ह्यान्डसम देखियो।
अब के गर्नुपर्छ यो? अब बुढो मान्छेले दुईवटा चस्मा लगाएर आँखा पनि देख्दिनँ होला, तैँले ला एउटा चस्मा, मैले आँखै देख्दिनँ के।
हो ओहो यो
ल हिँड, ल हिँड जा। त्यो त लिन त लिन पऱ्यो नि। एकदम चम्किएको। अँ त बिहे गर्नु भनेपछि यस्तो रमाउँदो रहेछ हेर त। हो यस्तो हुनु पऱ्यो नि त छोरो भएपछि।
एउटाले त कसो नहेर्ला हो काका।
हेरिहाल्छ नि, किन नहेर्ने। अह खुब रमाएछस्।
अब काकाले बिहे गरिदिनु भयो भने त रमाउनु पर्यो नि।
पऱ्यो पऱ्यो,
तर भोक लाएर मर्न होला काका, लो के खाने?
भोक लाग्यो भन्दै कोदालो राखौँ पहिला, कोदालो राखौँ।
काकाको घर आइयो।
बस।
ओहो बोके नै आएछ ल।
ओहो भित्ते के छ?
ए के खान्छस् त? आइ बारीमा लहरे नसकेको एक पाना बिस्कुट थियो, खान्छस्?
एक पाना
एक पाना थियो। ल अरू त अर्को तेरो बिहामा दिउँला, बुझिस् नि, तेरो बिहामा दिने हो। अरू जे खान्छस् तँलाई त्यही दिने।
दाइजो नि दाइजो,
यसले त मसँग पो दाइजो माग्दो रहेछ है, बिहे गरिदिनु छ, कुचाको डाँठले भेट्ला लाजको पसारो।
तँलाई दाइजो के चाहियो?
दाइजो कुखुराको फुल दिउँला नि, हुन्न? कुखुराको फुल,
सिङ्गे बिस्कुट दिनुपर्छ मलाई।
सिङ्गे बिस्कुट। ल ल ल, के भयो तेरो घाँटीमा फेरि?
खोइ के भयो के भयो, त्यहाँ माथि म त लडिरहेको रहेछु।
यसलाई के थाहा मैले हाने भन्ने कुरो, तर के गर्नु भन्न भएन। बरु त्यो पञ्चेले चाहिँ भनिदिन्छ कि भन्ने डर लागिरहेछ।
ओ के भयो?
नाइ केही भएन।
अब यसको बिहे हुने कुरा छ, अब दाइजो पनि माग्छ होइन बुढी?
हो त,
बरु बिहे चाहिँ कोसँग गरिदिने हो?
बिहे त चिन्तै नगर्न।
अह
हाम्रो चमेली छ त, चमेली उहीसँग कुरा मिलाउँदा भइहाल्छ नि त।
ए हो त है,
हो त नि,
चमेली
चमेलीलाई गरिदिने हो र,
कुरा राख्नु न
कुरा राखिदिने। ए त्यसलाई बिहे गरिदिनु पर्छ क्या, यसो कुरा सुरा राखेर।
पर्छ, कुरा राख्नु।
लाजको पसारो केही होला जस्तो छ।
पहिलाको कहानी सुरु हुने भयो। चमेली पऱ्यो मेरो दारी कोरेर।
ए मेरो छोरो लफङ्गो, त्योसित बेसरी मस्की मस्की हिँड्छ, यसलाई भिडाइदिनु पाए त केही होला जस्तो छ। खै मेरो छोराको भाग्य पो फर्किन्थ्यो कि, जतिखेर कामै नभए चाहिँ डुल्छ, भेट्न जान्छ। यसलाई भिडाइदिनु पर्यो। पञ्चे त हाम्रो मिल्ने साथी पो हो त होइन, त्यसलाई कुरा गरिदिनु पर्यो र सब भिडाइदिनु पर्यो।
हो त, अन्त नि अनि ऊ पनि अब तरुनी भइसक्यो, तरुनी भएको छोरी के राख्थ्यो र घरमा, बिहे गरेर पठाइदिए भइहाल्थ्यो नि, उसलाई पनि सजिलो।
अँ अँ त नि, त्यही त नि, उसलाई पनि सजिलो होइन, त्यही गर्नु पर्यो। हो बिहे चाहिँ पक्का हुने भयो केटा।
त अलि बढै भएन र?
चस्मै पो झारिस् त लाजको पसारो तैँले त,
अरे यो कहाँ गएको रिसाले?
रिसाएर पो हिँड्यो त्यो त।
चमेली, चमेली
के भयो? किन चाहियो तँलाई चमेली?
कहाँ गएर चमेली भन्नु न, चाहिएछ।
किन चाहिएको र? कहाँ जान्छ जान्छ लठालिङ्गे गरेर यो त सबै भित्र यो कामै छैन। यो
कहाँ
कहाँ गएर आएको?
तलतिर गाउँतिर गएर आएको घुमेर।
किन तँलाई त भित्तिले खोज्दै आएको थियो त, के काम बिगारिस्?
के भएछ के भएछ र त्यस्तो?
खै खोज्दै आएको थियो, कहाँ गएर आएको थिइस् यस बेलासम्म?
मैले तलतिर गाउँ डुलेर आएको।
भित्तिले खोज्दै आएको थियो, डङ्ग्रङ डङ्ग्रङ एउटा भएको छोरी पनि ए सबैले गाउँै गनाएर बसी नसक्नु भएको छ। यो सबैले कुरा गर्न थालेका छन्।
किन आएछ त नि भित्ते मलाई खोज्दै?
के किन के काम बिगारेको थिइस् र?
खोइ मलाई थाहा भएन,
थाहा भएन होइन, त्यो भित्तिले खोज्दै गयो।
खोइ मलाई थाहा भएन केही पनि।
ऊ ऊ ऊ भित्र केही पकाउनु छैन, केही गर्नु छैन, भित्र गयो त्यत्तिकै थचारे बस्यो, कामै नलाग्ने। यो मेरो छोरी कस्तो छोरी चाहिँ पायो होला त नि,
किन खोज्यो होला मलाई भित्तेले?
होइन हौ छोरी? के भयो?
के होइन बाबा,
किन त त्यस्तो एकदमै नर्भस देखिरहेको छु त। हेर छोरी, अब छोरी अब तिम्रो सहारा भनेको मै हो, मेरो सहारा भनेको तिमी नै हो। हेर यसरी अब त्यो धेरै लखर लखर डुलेर गाउँ हिँड्ने होइन कि, अरूले कुरो काट्छन्, समाजले नराम्रो सोच्छन्। एउटा राम्रो केटा खोजेर तिम्रो कन्यादान गर्न पायो भने मलाई एकदमै खुसी लाग्छ।
सरी बाबा, अब म तिम्रो चित्त कहिले पनि दुखाउँदिनँ।
छोरी भनेको घर गरेर खान सक्नुपर्छ, जहिले पनि त्यसरी डुलेर हिँड्दैन, समाजले नराम्रो भन्छ। अब कुरो काट्ने ठाउँमा मान्छेले कति काट्छन् हामीले सुन्दैन। के गर्ने, एउटा छोरी भएको पनि घर डुलेर हिँडिया छ, त्यसको बिहे गरिदिन पायो भने चाहिँ केही होला कि, मरे पनि स्वर्ग तर्थ्यो होला। केटा खोजेर बिहे चाहिँ गरिदिनु।
यही बेला त्यो चमेलीले फोन पनि लाग्दैन, कहाँ गयो होला त? अब यस्तो टेन्सन